Okay, good morning guys from Lumbini. आज म यता लुम्बिनीतिर छु। म एक नम्बर गेटबाट भित्र छिरेको र छिर्ने बित्तिकै पछाडि केही इन्स्टलहरू छन्, केही पसलहरू छन् भने यो जर्मनको होला जस्तो लाग्छ मलाई। यस्तो खाले गोलो जर्मनको यो मोनेस्ट्री होला। र यहाँ तपाईँको ताल पनि छ, कृत्रिम ताल, र हावा चलेको छ र देख्न सक्नुहुन्छ हावाले गर्दा कति पानी कलकल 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 लहर छ। पानी एकदम सङ्लो छ यहाँ, केही फुल रोपेको छैन। इन्डियन गाडी यहाँसम्म ल्याएको छ। जहाँ पनि इन्डियन गाडीले तपाईँको नियम मिच्ने, के गर्ने यी कुराहरू इन्डियन गाडीबाट हुने गर्छ कि, जबकि त्यो पार्किङ त्यहाँसम्म हो, पार्किङबाट यहाँ ल्याउनु मिल्दैन, किनभने यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। धुलो धुवाले गर्दा यसको असर गर्न सक्छ यताउता भनेर त्यो भएको कारणले यतापट्टि प्राय आइँदो रहन्छ होइन। अब त्यो देख्निहाल्नु भयो, बोटिङ गर्ने ठाउँको सिधा यहाँबाट हुन्छ होइन। एक नम्बर गेटबाट चाहिँ तपाईँको पार्किङ र यता पनि देखियो होइन, स्तूपा सेतो र पार्किङ बस पार्क लेखेको छ, लुम्बिनी बस पार्क एक नम्बर गेटमा। ओके, आज योभन्दा अगाडि म लुम्बिनीमा मायादेवी टेम्पलमा आएको थिएँ र एकदम चर्को घाम लागेको थियो। तपाईँको केही समय अगाडिको भिडियो थियो भने आज अब यता पनि स्ट्रक्चरहरू छन् होइन। आज शीतल छ, बादल लागेको छ। अब यहाँ माछा छ कि छैन गाइजहरू? मछली देखल के भा। अहिलेसम्म मछली छैन यहाँ, देखिनँ मैले होइन। त्यही पनि मैले अहिले माइक युज गरिराखेको छु। अझै पनि देशी गाडी ब्याक गर्दैछन् र सङ्ग्रहालय खुल्ने समय, सङ्ग्रहालय रहेछ ल। शुक्रबार बिहान 10 बजीदेखि र अरू दिन 10 बजीदेखि 5 बजीसम्म। के छ यहाँ? यो सङ्ग्रहालय रहेछ, टिकट होला, टिकटतिर नजाऊँ अहिले। यतापट्टि नै हेरौँ। टिकट काट्नलाई बसेका छन् त्यहाँ। हेर्नुहोस् स्ट्रक्चर बाहिरबाट हेर्दा दामी देखिने गोलो आर्किटेक्चरल डिजाइन छ भने देखिहाल्नुभयो। ए म्युजियमहरू के लेखेको रहेछ त्यहाँबाट, इन्ट्रान्स रहेछ, यता यता म्युजियमहरू रहेछ। यो पहिला यस्तो आकृति चाहिँ जर्मनले बनाएको भन्ने गर्थे, मैले त्यो हेरेको थिएँ, याद थियो यसो। अब यो ठ्याक्कै कहिले हो। र त्यहाँ एउटा श्राइन जस्तो, श्राइन भन्नाले पनि एउटा मचान जस्तो टाइपको छ, जुन तपाईँको चाइनिज इन्सपायर्ड किसिमको अथवा जापानिज जेन टाइपको छ होइन। र बुद्धले हात छाडेको पनि छ त्यहाँ मूर्ति एउटा अशोका स्तूप जस्तोमा लामो पिलरमा। ओके, बाइक यहाँ चलाएर आएको देखियो। ओके, यसरी गेट लगाएको छ यहाँ। आज म यता यतै घुम्छु है। मेरो प्रायः भिडियोहरू के छ भने वाक एराउन्डको भिडियो यस्तो हुन्छ कि आफू पनि घुम्ने, हजुरहरूलाई पनि घुमाउने, दर्शकहरूलाई पनि हुन्छ, धेरै कट गरिन्न, सबै सिनहरू देखाउने प्रयास गरिराखेको हुन्छ, आफूले पनि हेरिराखेको हुन्छ, त्यो हिसाबले हुन्छ होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ म आएको थिइनँ है पहिला। अब यो थानका चाइनिज अक्षरमा लेखिएको छ, जापानिज हो कि चाइनिज हो, थानका हुन्छ यिनीहरूको लेटर, यसले उ गर्न सकिएन। अघि अस्तव्यस्त छन्, बाँदरको हातमा नरिवल भने जस्तै छ हजुर। यहाँ यो घन्टी रहेछ, यो घन्टीमा यसरी बनाइएको छ काठको, यो भागले हिर्काउने होइन। यो बिचमा पल पल यो नै फुटेछ, यस्तो हुन्छ। यो भाग यहाँ छ अगाडिको भाग, त्यसले चाहिँ यहाँ ढ्याङ ढ्याङ यहाँ हान्ने। के को हो यो? अब हेरौँ तल के छ, मलाई पनि जिज्ञासा लाग्यो। ओहो, तल पनि मन्त्रहरू छ, चाइनिज अक्षर लेखेको छ, निकै बाक्लो धातु छ, वरिपरि बस्ने ठाउँ छ यहाँ। वास्तवमै आज माथि फलाम कि काठ के गोलो गोलो अथवा कोही फलाम स्ट्रक्चर छ। अनि यता कोरियन जस्तो लेटर पनि छ, फेरि के हो कारणले यत्रो फलामबाट झुन्ड्याएर यस्तो यहाँ छ देखियो। ल अब यहाँबाट म उतापट्टि क्यानल जस्तो छ, यहाँबाट सिधा पर्ने रहेछ, त्यो क्यानलतिर जाँदैछु। अन्त आज म शान्त ठाउँमै आएको छु। हिजो बजारतिरको ब्लग थियो होइन, बुटोलतिरको, त्यहाँ हल्ला खल्ला अनि बाटोको हल्ला थियो। त्यही पनि आज मैले माइक, यो माइक, यो तपाईँको एयरबड युज गरिराखेको छु। कस्तो आउँछ मेरो परीक्षण गर्दैछु आवाज क्वालिटी। ओके, त्यहाँ हिँड्ने बाटो छ, त्यही पनि यो लट्ठु यताबाट बाटो छ, त्यहीँबाट चढेर हिँड्ने। हेर्दाखेरि त लोकल देखिन्छ, यहाँ छ बाटो। ओके, म त्यो उसबाट यसो हेरेर आएँ, भिडियो रेकर्ड भयो भएन। र अहिले मैले नयाँ परीक्षण गर्दैछु आज, यस्तो माइक एयरबड ब्लुटुथ कनेक्सन गर्दैछु। योबाट कस्तो आउँछ अडियो विचार गर्नुपर्ने भएको छ। हिजो चाहिँ बजारतिर ब्लुटुथ माइक नजोडिकन गइरहेको थिएँ ब्लगिङ, खासै आवाजहरू बाहिर गाडीको हल्लाले क्लियर आएको थिएन। त्यही पनि आज म यहाँ शान्त ठाउँमै छु। फेरि यो फेरि ठाउँ नै शान्त हो, हल्ला खल्ला नहुने। यो हो लुम्बिनी। ओके, अब यो सिधै गयो भने तपाईँको उता दियो जलेको ठाउँमा, अनि यहाँ बोटिङको पनि पर पर्सन 50 रुपियाँमा लिन्छ, 8-10 जना हाल्छ, 10-12 जना एक बोट भरेर लैजान्छ। आज मान्छेहरू छैन। ओके, यहाँ देख्न सक्नुहुन्छ रङ्ग महल रिभर ल्यान्ड भनेको यो बोटको कम्पनी होला यो। स्टुडेन्ट वान वे एकतर्फ 50 लाग्ने रहेछ तपाईँको नर्मल टिकट, र स्टुडेन्टलाई 25 रुपियाँ लाग्छ। डिस्काउन्ट गरेर कार्ड चाहिने होला नि। यसरी यो बोट चाहिँ अस्ति नै हामी यहाँ बुद्ध जयन्तीको दिनमा आएको थियौँ। बोट चाहिँ अचम्मकै लाग्छ है मलाई। यहाँ देशी जुगाड इन्डियाको नजिक छ, पुरै फलामको बोटलाई वेल्डिङ गराएर पानी नचोइने बनाएर सानो त्यस्तो खाले मोटर राखेर यो चाहिँ यस्तो छ बोटिङ फेसिलिटिज। धेरैजना अट्छ यहाँ। यहाँ फोटोग्राफर नि छन् यहाँ।
20-25 रुपियाँ लिन्छ फोटोको। र केही बोटहरू उतापट्टि पनि पल्टेर राखेको छ, कोही बिग्रेका छन्।
अब इहू कौनो ना है, कौन का।
अचेल गर्मी भएको कारणले पनि मान्छे खासै अचेल धेरै नआउने। लास्ट स्टेसन यही हो, चहलपहल छैन। अस्ति आउँदा पनि खुट्टा टेक्न सक्ने जस्तो थिएन। जे होस् रमाइलो छ, एकदम ह्युमिडिटी छ एकदम। तपाईँको अहिले क्लियर भइसक्यो। पानी चाहिँ परिरहेको थियो बिहानसम्म, अहिले चाहिँ आकाश क्लियर हुँदैछ, गर्मीको महसुस हुँदैछ। उता गुम्बातिर जाउँ क्या, उताबाट फर्केर आउँ ल। के अब म यता दुईवटा पुल छ नि क्रसिङ गर्ने, त्यो ठाउँमा आइसकेँ। ल हेर्नुहोस् पछाडिबाट म कति हिँडेर आएँ। ल हेर्नुहोस्, बोटिङ चढ्न हुन्थ्यो, फेरि पारी जाने हो। बोटिङ मान्छे छैन, एउटा मान्छे पनि थिएन। र यहाँ एउटा खुल्ला ठाउँ जस्तो पनि छ। ल हेर्नुहोस्, वरिपरि बस्ने यहीँ कार्यक्रम गर्ने खाले सिँढी जस्तो छ। वरिपरि बसेर यहाँ केही कार्यक्रम भयो, नेपालको झन्डा गर्ने छ। यहाँ सरसफाइ गर्ने मान्छेहरू पनि देखेँ मैले। दुईवटा महिलाहरूले लुम्बिनी सरसफाइ गरिराख्नु भएको छ त्यहाँ। यो एरियामा यस्तो स्ट्रक्चर यहाँसम्म देखियो, त्यहाँ पनि स्ट्रक्चर बन्दैछ। केही भारतीय पर्यटक देखियो त्यहाँ। पानी चाहिँ त ठुलै परेको रहेछ, पानी जमिरहेको छ बाहिर पनि। ल हेर्नुहोस्, यसको बनावट कस्तो छ भने सबै साइडतिर होचो छ क्या इँटाको। उता पनि जमेको थियो, हामी जमेछ, यता पनि जमेछ होइन। तर यताबाट पानी ओह्रालो भएर यता आउनुपर्ने क्या भित्र, यो क्यानलमा जानुपर्ने बनाउनु पर्ने हो होइन। तपाईँ इन्जिनियरिङ कमजोरी छ। मैले छिटो पनि हिँडिरहेको छु, सास पनि बढिरहेको छ भनौँ न। हावा चलेको छैन, स्ट्रक्चरमा गइएन। र उतापट्टि हाम्रो यता पनि एउटा क्यानल पास थ्रु गराएको छ। र उताको स्ट्रक्चरमा हात ठोड्याएको बुद्धको देख्न सक्नुहुन्छ, दाहिने औँला छोडाएर चोर औँला। र यतापट्टि बसेको बुद्धको मूर्ति छ। ल मेरो यताको माइक दाहिने माइक लगाएको थिएँ, यो धेरै राखिरहेको थिएँ घरमा, ब्याट्री सिद्धि होला होइन। अब लेफ्ट माइक चाहिँ गर्दैछु, ब्याक उताको आएको आवाजहरू। ल यो यसरी बाटो गयो भने एक नम्बर गेट अगाडि निस्किन्छ। र यहाँ मेन ठाउँ हेरौँ, धेरै स्ट्रक्चरहरू पनि बनाउँदैछन् यहाँ। त्यो हाम्रो चाहिँ नेपालको है, यो ठुलो काठमाडौँको त्यो तपाईँको दरबारको जस्तो त्रिभुवन पहिला प्यालेस जस्तो के आकृतिमा छ त्यो आर्किटेक्चर होइन। यता नेक्स्ट बिल्डिङ बनाउँदैछ, यहाँ दुईवटा अरू बिल्डिङ बन्दैछन्। आशा छ अब यो क्वालिटी राम्रो आउँछ होला अडियोको भन्ने छ मलाई। नभए मैले चाहिँ अर्को वायरवाला माइक पनि लिने विचार गरेको छु। यो वायरलेसले के हुँदो रहेछ हेरौँ। आहा, कति राम्रो छ होइन रुख हेर्नु, कुन जातको रुख हो यो? ल अब यता हेरौँ, पृथ्वीमा शान्ति छाओस् भनेपछि शान्ति। ल हेर्नुहोस्, इभन मुस्लिम कम्युनिटी छ त्यहाँ, भिजिट गर्न आइरहेको छ होइन। त्यहाँबाट जेसुकै कम्युनिटी होस् जेसुकै होस् हामी चाहिँ घुम्न सक्छौँ, एकअर्काको सद्भाव हुन्छ धर्मप्रति। धर्म त होइन, बुद्धको बुद्धिज्म भनेर पछि इजम बनाइदिए। बुद्ध भनेको अप्पो दिप्पो भव होइन, आफ्नो दियो आफै बल्ने, आफू ज्ञान प्राप्त गर्ने, आफू ज्ञानी भनेर अरूलाई प्रकाश फैलाउने भने जस्तो आफै दियो बन्ने भनेको, दियो भनेको प्रकाश, उज्यालो, ज्ञान। हेर्नुहोस् बुद्धको ल सेतो ध्वजाहरू छ। अब यसको के छ हेर्नुहोस्, थानका आर्टहरू छ, डिजाइन छ ड्रागनको। अब यो अर्थ निकै होला, कमलको फुल, शङ्ख, अनि यो के हो तिनवटा मैले बुझिनँ। यहाँ पानी भरिएको छ, यतापट्टि के के हो, केक जस्तो छ, यहाँ फुल छ, दुईवटा पानी छन् र लोटस जस्तो छ त्यहाँ। यो इन्डियाले बनाएको भन्ने अथवा अन्डर कन्स्ट्रक्सन हो त्यो। अस्ति नै आउँदाखेरि मैले बुद्ध पूर्णिमाको दिन त्यही बाटो गएको थिएँ। त्यो चाहिँ हाम्रो इन्डियाको दिल्लीतिरै कता छ नि त्यो लोटस टेम्पल, त्यसको इन्सपायर गरेर बनाएको हो। ओके, सर्लक्कै घुमेर त्यहाँ जानुपर्छ है। र आज म यति नै कभर गर्छु, यहाँबाट निस्किन्छु म 1 नम्बर गेटमा। घाँसमा नटेक्नु होला लेखेको छ, घाँस चाहिँ जोगाएर ढुङ्गै ढुङ्गा छ यसरी जाने। र हेर्नुहोस् आज भिडभाड छैन। अब आज त शीतलो भयो भए पनि तपाईँको गर्मीको कारणले खासै भिजिटर्सहरू छैनन् क्या लुम्बिनीमा। यहाँ मङ्गोलियनहरू देखेँ मैले, यहाँ कमलको फुल र यो छ यहाँ। र जति भने पनि नलाग्ने रहेछ। यहाँ गाडी लिएर आएको इन्डियनहरूले, दुईवटा गाडीहरू अहिले पनि देखेँ, यही हो के हो, भित्र गाडी ल्याउन पाइँदैन होइन। नेपाली रहेछ यो, नेपाली बा AA 0257 र एउटा इन्डियन गाडी छ पछाडिको, यो गाडी ल्याइराखेको छ यहाँभित्रसम्म। यसरी जग्गा पाइने होइन गाडी ल्याउनलाई। आहा क्या शीतलो। अरूभन्दा पनि यो तपाईँको पानीमा हावा त्यो छाल आउँछ नि, त्यो वेभहरू आकर्षित देखिन्छ, जहाँ पानी छ त्यहाँ आकर्षण देखिन्छ क्या। कुनै पनि ठाउँमा चाहिँ प्रवेश निषेध गरिएको छ, चापी नै लगाएर राखिदियो यहाँ होइन। यहाँ मैले सुनेको कोरियनमा अलिकति बुक गरेर कोरियन मोनेस्ट्री छ त्यहाँ, कहाँ हो बुक गरेर हामी बस्न सकिन्छ। एक रातको खाने बस्ने व्यवस्था फ्री नै छ, आफै डोनेसन तपाईँले दिन सक्नुहुन्छ। र त्यहाँको नियमअनुसार ध्यान पनि गर्नुपर्ने हुन्छ। कुन चाहिँ हो मैले पत्ता लगाउन सकेको छैन। अनि कोरियन प्रजातिको कोरियन खानाहरू होइन। ल हेर्नुहोस्, यो खुल्ने समय 8 बजीदेखि 12 बजीसम्म, 12:30 भएछ, बन्द रहेछ। दिउँसो 1 बजीदेखि 5 बजीसम्म मात्रै खुल्ने समय रहेछ। 8देखि 12, 12 टु 1 बुझ्नुहोस्। अब तपाईँको 12 टु 1 बजे बन्द हुने रहेछ नि क्या। 12 टु 1 भनेपछि लन्च ब्रेक हो कि के हो, त्यो हिसाबले काम हुने रहेछ यहाँ। अब यहाँ के छ यो है, तपाईँको महावीर नेपाल वज्रयाना महावीरा भन्ने ठाउँ छ यो।
यस्तो हलिउडमा देख्छु यस्तो फोटो भन्नु त्यो इन्डियन आएछ, हलिउडमै देख्थेँ भनेछ। यो राम्रो नेपालीले बनाएको के हो यो, अब विस्तृतमा बुझ्नुपर्छ पछि। जुत्ता लगाउँ, अगाडि बढाउँ ल। ओके है, एउटा इन्फर्मेसन, मिसलिडिङ इन्फर्मेसन रहेछ। मैले चाहिँ यो तपाईँको हेरिटेजमा त तपाईँको इलेक्ट्रिक मात्रै हो कि भन्ने सोचेको थिएँ। इन्डियामा प्रायः त्यस्तो हुन्छ है, इलेक्ट्रिक मात्रै एलाउ हुने म घुम्न जाँदा। तर यहाँ अघि मैले इन्डियन गाडी ल्याएँ भन्ने कुरा गरेको थिएँ नि, त्यो पाउँदो रहेछ, 400 रुपियाँ टिकट रहेछ। म रिक्सावालालाई सोधेँ किन आएको यो गाडी भने इन्डियनको गाडी देखेँ मैले होइन, आउन मिल्छ, टिकट लाग्छ 400 रुपियाँ अरे। भने चाहिँ तपाईँले 400 रुपियाँ तिरेपछि गाडी पनि ल्याउन सक्नुभयो भित्र। ओके, यो सच्याइएको छ जानकारीहरू पनि। हेर्नुहोस् गाई, यो चाहिँ हाम्रो गुम्बा पुरा पोखरातिर देखिने यस्तो टाइपको गुम्बाहरू छ यो डिजाइन होइन। र अर्को राम्रो छ यो, मलाई मन पर्यो है। निलो र निलो प्राय देखिन्न त्यहाँ, निलो र रातो कम्बिनेसनमा सेतो, निलो रातो सेतोको कम्बिनेसन छ। ल हेर्नुहोस्, निलो रातो अनि तपाईँको सुन्तला रङको कम्बिनेसनमा यो गुम्बा छ। अर्को यताको गुम्बा भइहाल्यो। यो चाहिँ होइन गएको थिएँ म, के हो यो सङ्ग्रहालय जस्तो नि छ है यस्तोमा होइन। यो भयो अर्को, यहाँभित्र अर्को छ यो। र यहाँ त सरसफाइको कमी देखेँ मैले, तर हुँदैछ अब सबै ठाउँमा। यो गाई बस्तुको छ यहाँ, र सालका रुखहरू पनि देख्न सक्नुहुन्छ भित्र। अब म एक्जिट हुँदैछु 1 नम्बर गेटबाटै, त्यो अगाडि 1 नम्बर गेट हो। यहाँ सर्टेन गाडीहरूको के रहेछ भने लगभग 7 कि 8 नम्बर गेटबाट स्टार्टिङ रहेछ र एक्जिट यति नम्बर गेटबाट भन्ने हुँदो रहेछ होइन। 9बाट इन्ट्री अथवा 8बाट एक्जिट छ कि। अस्ति नै हामी त्यो गर्दाखेरि गरेको थियौँ, त्यसो गर्दाखेरि सबै कभर हुँदो रहेछ क्या गाडीको बाटोबाट। यसरी भित्र इन्टरकनेक्टेड बाटोहरू छ सबै गुम्बाको लागि। अथवा तपाईँको आफ्नो भेहिकल छैन भने इलेक्ट्रिक रिक्साहरू अहिले देख्नुभयो। त्यो होटलबाटै तपाईँ जुन होटलमा बस्नुहुन्छ लुम्बिनीको वरिपरि, यदि होटलमा बस्नुभएको छ भने होटलमा लिन आउँछ, होटलले कन्ट्याक्ट गरिदिन्छ, 1000 रुपियाँ लिन्छ क्या। अथवा यताबाट आफैले गर्ने भने 800 हो कि कति छ, नभए होटलले गरे 1000, त्यही भित्रै छ प्राइसहरू। ल हेर्नुहोस्, ढुङ्गाहरू काटेर बिछाउनुलाई काम हुँदैछ। लुम्बिनीमा धेरै काम भइरहेछ र म धेरै ठाउँमा इन्डियामा पनि घुमेको छु। अहिले बुद्ध सर्किट पनि घुमेँ, लगभग महापरिनिर्वाण, अनि यतापट्टि बनारसको आडमा छ अर्को छ, तपाईँको गया गएको छु होइन, कुशीनगर गएको छु होइन। त्यो बनारसको आडमा एउटा छ, के छ मैले भुलेँ, त्यो बुद्धलाई 5जनाले ज्ञान प्राप्त गरिसकेपछि त्यहाँ शिक्षा दिएको पहिलो ठाउँलाई त्यो के भन्छ त्यो भुलेँ मैले होइन। 4वटा स्पेसल ठाउँ इन्डियामा छ होइन। र तपाईँको बुद्धले ज्ञान प्राप्त गरेको बोध गयामा पनि एकदम निकै भिडभाड हुन्छ। त्यहाँ मोबाइलहरू भित्र लैजान पाइँदैन। गोप्रो अथवा क्यामेरा छ भने तपाईँको 300 रुपियाँ आइसी तिरेर त्यहाँ लैजान मिल्छ। र त्यहाँ पनि धेरै यस्तै छ, त्यहाँ पनि बोध गयामा यस्तै खाली ठाउँ छ। र विभिन्न ठाउँमा बोध गया भयो, कुशीनगर भयो, विभिन्न ठाउँको देशका मान्छेहरूले डोनेसनमा आफ्नो गुम्बाहरू बनाउने छन्। त्यहाँ पनि विकास क्रममा छ। पछिल्लो चरणमा इन्डियामा अहिले टुरिज्मको सेक्टरले पनि धेरै मान्छे आउने र यो बुद्धको तपाईँको विभिन्न ठाउँ जहाँ बुद्धले ज्ञान प्राप्त गरे इत्यादि देवस्थान भयो, त्यो ठाउँहरूलाई बजेट छुट्याएर धेरै राम्रो बनाउँदैछन् त्यहाँ। ल त्यो रह्यो इन्डियाको इन्फर्मेसन। र मलाई बुद्धको ज्ञानहरू पनि उपदेशहरू पनि कसलाई मन नपर्ला, सबै राम्रै छन्। नेपालमा जन्मभएको बुद्ध।
बिजुलीको पोलहरू यहाँ छ, काम हुँदैछ, सबै भइरहेको छ। अब म निस्किन गइरहेको छु एक्जिटतिर। आज धेरै कभर गर्न सकिएन, जता जता हिँडिराखेको हुन्छ म त्यतैको भिडियोहरू हालिराखेको हुन्छ मैले। Okay, gate number 1 Lumbini bus park लेखेको छ यतापट्टि। त्यहाँबाट छिर्नुभयो भने यो यता आउनुहुन्छ र यो क्यानलबाट तपाईँ थ्रो सिधै जानुभयो भने टुवा चढेर उतापट्टिको क्यानलमा जहाँ दियो बत्ती बलेको हुन्छ त्यहाँ पुगिन्छ। त्यहाँ गइसकेपछि बुद्धले यसरी हात ठड्याएको एउटा स्ट्याचु छ, त्यसको सिधै बाटो गयो भने मायादेवी टेम्पल चाहिँ अशोक स्तम्भ मायादेवी टेम्पल तपाईँहरू पुग्न सक्नुहुन्छ। यो बाटो एक नम्बर गेटबाट सिधै जाने भने यो सिधा छ यो बाटो। त्यसरी छ। अरू पनि अरू नम्बर गेटबाट अरू पनि देखिन्छ। बाढी आएको कारणले पानी पनि यतापट्टि छ, राम्रै वरिपरि घुमिरहेको छ यो क्षेत्रमा। उतापट्टिको त्यो बाटो हो एक्जिट। र अघि मैले जहाँ थिएँ त्यहीँ आइसकेँ, एक्जिटतिर आउँदैछु म। अब तपाईँलाई त्यो मैले देखाएको थिइनँ है, त्यो स्ट्याचुहरू, त्यहाँ मूर्तिहरू एक दुईवटा मूर्ति छ, त्यो देखाउनु गइरहेको छु। अब यहाँ एउटा पार्क छ, हेर्नुहोस्। यहाँ जनै पनि लगाएको छ। यतापट्टि दाहिनेतिर सुतेको बुद्धको बनाएको हो कि कसको हो? यदि बुद्धको हो भने तपाईँको बुद्धको अन्तिम क्षणमा तपाईँको एकदम शरीर कमजोर भएको बेलामा शरीर धान्न नसकेर उभिन नसकेर अनि त्यहाँबाट दाहिने हातले टाउको राखेर यसरी बसेर प्रवचन दिने यस्तो भनाइ यस्तो गर्नुहुन्थ्यो अरे, शरीर कमजोर भएर भन्ने थियो। र यता हात्ती, अरू दुईवटा यहाँ इन्फर्मेसन केही छैन, जनै लगाएको भनेपछि हाम्रो कोही अब हिन्दूतिरका, हिन्दू नै भन्नु पऱ्यो, बुद्ध पनि अब हिन्दू धर्ममै जन्मिनु भएको हो। सारनाथ, हो मैले सारनाथ भनेको थिएँ नि, यो सारनाथमा इन्डियामा गएको थिएँ म। बोधगया भयो, इन्डियाको ठाउँ भइहाल्यो यो। बोधगया तपाईँको त्यहाँ निर्माण प्राप्त गरेको ठाउँ, यो लुम्बिनी चितवनको जन्मेको ठाउँ। यो सारनाथ पाँचजनालाई तपाईँको के अरे बुद्ध प्राप्त भएपछि ज्ञान दिएको ठाउँ। यो राजगिर भनेको इन्डियाको हो, त बिहारमा म गएको छैन, त्यहाँ पनि ज्ञान उपदेश दिँदै दिँदै धेरै छ त्यहाँको। कुशीनगर भनेको यहाँ देह अवसान गरेको ठाउँ, यहाँहरू लुम्बिनी भइहाल्यो, दीप प्रज्वलन गरेको ठाउँ, यहाँ जन्म लिएको ठाउँ लुम्बिनी। मातापिता अथवा कोही हुनुहुन्छ यहाँ। ल यसरी त्यहाँ जनाएको छ यहाँ होइन, विभिन्न लेखिएको छ। त्यसरी ज्ञान प्राप्त भइसकेपछि अब यहाँ धेरै राम्रो स्टोरी तपाईँलाई पनि थाहा छ होला। तपाईँको सबै तपाईँको बुद्ध त ध्यान गरिराखेको बेलामा त्यो वृक्षमुनि अनि खिर खाइदिनु भयो बुद्धले, ध्यान होइन भङ्ग गरिदिनु भयो। अथवा खिर खाइसकेपछि अरू चेलाहरू तपाईँको अब भङ्ग गरे, खिर खाए के खाए भनेर छोडेर गए र पाँचजना चेलाहरू सँगसँगै थिए अरे भन्ने त्यही हो। अब स्पष्ट अब के हो मैले पनि अध्ययन गर्दैछु। त्यो बसिराखे अरे, अनि तिनीहरूलाई ज्ञान उपदेश दिएको भन्ने छ त्यहाँ, अरूले छोडेर गयो अरे कुराहरू छ। अघि म यताबाट आएको थिएँ, यहाँ केही घर बन्दैछन् र यहाँका लोकल्सहरू गएर बसेको सुतेको छन् अहिले। पसलहरू देख्न सक्नुहुन्छ है, यहाँ होटल पनि छ, यसरी घुमेर जानुपर्छ। यहाँ के को रुख हो यार यो, नयाँ नयाँ रुखहरू छ, सजावटका सामानहरू छ। अलिअलि मान्छे छैनन्, मान्छेहरू आएको छैनन्, भिडभाड छैन। गेट नम्बर 8बाट छिरेर केही मैले स्तूपहरू, मन्दिरहरू, मोनेस्ट्रीहरू तपाईँहरूलाई आज देखाएँ।